नमस्कार, आज मङ्गलबारको दिन हामी भक्तपुरको तौमरीमा भैरवनाथ काशी विश्वनाथको दर्शन गरिरहेका छौँ र आजको दिन पनि हामी सूर्यविनायक गणेश मन्दिर जान तयारी भइरहेका छौँ। नेपालकै सबैभन्दा अग्लो मन्दिर पाँचतले मन्दिर, पाँचतले मन्दिरको समीपमा हामी उभिरहेका छौँ। जय शम्भो। अहिले देखिराख्नु भएको यो जुन झलमल्ल मन्दिर भने लक्ष्मी नरसिंहको मन्दिर रहेको छ। अहिले यसै मन्दिर भएर हामी सूर्यविनायकको गणेश मन्दिर जाँदैछौँ। जय शम्भु। ए जय माधव नारायण। हस्। यसलाई नेवारी भाषामा पिखालाकु कुमार। यसरी उठ्ने बित्तिकै कुमारको पूजा गर्ने गरिन्छ। जुनसुकै शुभ कार्यहरूमा पनि पहिला कुमारलाई पूजा गरिसकेपछि मात्र गणेशको पूजा गरेर अनि मात्र अरू देवताहरूमा पूजा गर्ने गरिन्छ। अहिले यो भक्तपुरको राम मन्दिर, राम मन्दिर पुलबाट हामी अगाडि गइरहेका छौँ। यो पुल भक्तपुरको हनुमन्ते खोला भनिन्छ। यही हनुमन्ते खोला नाघिसकेपछि अब हामी सूर्यविनायक गइरहेका छौँ। सायद उहाँहरू पनि सूर्यविनायक भगवानको दर्शन गर्नको लागि गइरहेको हुनुपर्छ। यो दो बाटो रहेको छ, जुनसुकै बाटो गए पनि सूर्यविनायक पुग्न सकिन्छ। अहिले हामी यतापट्टिबाट गइरहेका छौँ। अहिले हामी गपली पुग्यौँ, जुन यहाँ पनि मठ मन्दिरहरू र यहाँ एउटा कुवा पनि रहेको अस्ति देखाइसकेका छौँ। अहिले हामी 6 लाइनको बाटोमा पुग्न लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्गको यो राजमार्गमा हामी अहिले एकैछिनमा पुग्नेछौँ। टक्का बिहानै यात्रुहरू आआफ्नो गन्तव्यतिर लागिरहेको छ। अहिले यो हामी गपलीको यो जुन मेन हाइवेमा पुगिसकेका छौँ। हेर्नुहोस् त, यहाँ बिहानै सबेरै यसरी आफ्नो गन्तव्यमा लाग्नको लागि आइरहेको हामी देख्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। प्राय भक्तपुरमा यसरी गणेशको दर्शन गर्न आउनेहरू प्राय यसरी हिँडेर नै यसरी दर्शन गर्न आउने गर्दछ। बिहान सबेरै उठेर यसरी भक्तिभावका साथ सूर्यविनायक गणेशको दर्शन गर्ने गरिन्छ। सूर्यविनायक गणेशलाई इनरे गणेश पनि भनिन्छ। अहिले पनि हामी सूर्यविनायक मन्दिरको गेटमा पुगिसकेका छौँ। आज हामी तपाईँहरूलाई सूर्यविनायक मन्दिरको साथसाथै हामी आज तपाईँहरूलाई गहनादेवी पनि लगिने विचार गरिरहेका छौँ। अहिले हामी तपाईँहरूलाई सूर्यविनायक गणेशको दर्शन गराउनेछौँ। त्यसपछि मात्र हामी तपाईहरूलाई गहना देवी लग्नेछौँ। यसरी उहाँहरू दर्शन गरेर आइसक्नु भएको छ। अब हामी सूर्यविनायक मन्दिरमा दुईवटा द्वार रहेको छ, यही द्वारबाट हामी अगाडि बढ्नेछौँ। बासुकी नागको यो मन्दिर रहेको छ। यो कुमार 100 भन्दा बेसी खुड्किलाहरू हिँडिसकेपछि हामी गणेश मन्दिर पुग्नेछौँ। यो सूर्यविनायक मन्दिरको यो जुन खुड्किला रहेको छ, यो खुड्किलामा चाहिँ सानो बच्चाहरू हिँड्न नजान्ने बच्चाहरूलाई हिँडाएको खण्डमा हिँड्न जान्ने भन्ने यहाँ विश्वास गरिन्छ। त्यही भएर हिँड्न नजान्ने बच्चाहरू यसै खुड्किलामा हिँडाउने गरिन्छ भने कोही छोरा पाउन इच्छुक दम्पतिहरू पनि यदि छोरा नपाइरहेको अवस्थामा दुई तिनवटा छोरी पाएको अवस्थामा यहाँ आएर गणेशको एक भक्ति गरेको खण्डमा छोरा पाउने पनि विश्वास गरिन्छ। अहिले पनि हामी मन्दिर परिसरमै पुगिसकेका छौँ। मन्दिरमा जुन अहिले नित्य पूजा भइरहेको छ। अहिले 5:30 भइसकेको छ। 5:30मा भक्तपुर लगायत नङ्केल, यो नगरकोट, विभिन्न डाँडाहरू हेर्नुहोस् त, झलमल्ल बत्ती बलिरहेको छ। जोजोलोपा, जोजोलोपा।
जिगु नां सनकेशरी बास्कोला, छेँ चाहिँ थःछेँ गोलमझी, भक्तपुर चाहिँ ब्यासी नं। अथला जिपुं थ्व मंगलबार जुल लागि अक्सर जिपुं वया च्वनेगु खः। छकः निकः जक छुटे जुइ। भगवानथाय् वयेबलय् एकदम आनन्द नं जू। थन जिपुं आचार सालनिसें फक्व जिपुं त्वःहे मतसे पासापिं मुंगः मुंगः वयाच्वनागु खः। एकदमै आनन्द का। थन वल राकि मस्त ङाय् मसःसां, ङाय् मसःपिं मस्तसां ङाय् सय् वइगु। अले ङाय् सय्‌केया लागि नं हइगु खः। काय् मरुपिं नं थन काय् दय्‌केया लागि नं वइगु खः। धन मरुसां नं धन दय्‌केया लागि वइगु खः। अब मनय् छु तला व चाहिँ इच्छा पुरे भगवानं। अय्‌जूगुलिं थन वयेबलय् एकदम मन आनन्द, रमाइलो नं जू, जिमित एकदमै बांलाः, जिं थुलि धाये, नमस्ते।
सूर्यविनायकको गणेशको दर्शन गरिसकेपछि अहिले हामी गहना मन्दिर भएको ठाउँमा आइरहेका छौँ। लगभग 6:30 बजिसकेको छ। यहाँ भक्तजनहरू यहाँ यो मर्निङ वाक पनि गर्नको लागि आउने गरिन्छ। यहाँबाट दोलेश्वर, पाइलट बाबा लगायत भक्तपुरको विभिन्न ठाउँहरूमा जाने गरिन्छ। त्यसैले अहिले यो भगवानको दर्शनको साथसाथै मर्निङ वाक पनि गरिरहेका भक्तजनहरू हामी देखिरहेका छौँ। अहिले हामी गहना मन्दिरतिर लाग्दैछौँ। सायद यहाँ दोलेश्वर या पाइलट बाबा गएर आएकाहरू पनि हामीले देखिरहेका छौँ। साह्रै रमाइलो ठाउँ सूर्यविनायकको यो सञ्जीवनी जडीबुटी भएको यो जुन हामी जङ्गलमा आइरहेका छौँ। बिहानीको यो झिसमिसेमा जाडो पनि बढिरहेको छ। पुसको आज 22 गते भइसकेको छ। विभिन्न यात्रीहरू विभिन्न आआफ्नो गन्तव्यतिर लागिरहेको छ। गणेश मन्दिरबाट लगभग 1 किलोमिटर जति आइसकेपछि अहिले हामी गहना मन्दिरतिर आइपुगेका छौँ। यो बाटोबाट माथि गएको खण्डमा पाइलट बाबा पुगिन्छ भने यता तलबाट गएको खण्डमा दोलेश्वर मन्दिर पुग्नेछ र यो बिचैमा रहेको गहना देवी मन्दिर स्वक अजिमा भनेर राखिरहेको छ। यस मन्दिरको बारेमा पनि केही तपाईहरूलाई जानकारी दिनेछौँ। पहिला मन्दिर दर्शन गर्नुहोला। मन्दिरको चारैतिर रहेको यहाँ घरहरू, अघि पनि भनिसकेको छ, यहाँबाट गएको खण्डमा दोलेश्वर पुगिन्छ भने यो माथिको बाटो भने पाइलट बाबा र माथिको जङ्गल यो सूर्यविनायक गणेशको जङ्गल रहेको छ। गहना मन्दिर। यस्ता गहना मन्दिरहरू भक्तपुर लगायत उपत्यकामा धेरै गहना मन्दिरहरू रहेको थियो र पहिला पहिला यो गहना मन्दिरमा कुनै पनि शुभ कार्यहरू गर्दाखेरि गहनाहरू लिन आउँछ भन्ने भनाइरहेको छ। यसै भनाइलाई पुष्ट्याउनको लागि एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्ते दिदी, गहना मन्दिरको बारेमा केही जानकारी दिनुहोला।
नमस्ते, ज्वजलपा। थ्व गहना मन्दिर धायेगु न्हापा नं छकः न्यकः वये न्ह्याः, ग्वलें ग्वलें यानाः दोलेश्वर वं नं थन दर्शन याः वये न्ह्याः। थ्व गहना धायेगु न्हापा इहिमचा याइबलय्, अले बारा तइबलय्, झीपिंगु तिसा दइ मखुबलय् थ्व तिसा मालार्क धयाः कःबलय् कि बीम्ह जगना गहना देवी धाःगु। अब थ्व अथे बिउ रक धयाः, अले कःबिउ, अले छम्ह निम्ह मनुष्यनं लोभ यंग चाहिँ थ्व गहना यंकपिन्सं चाहिँ बे महलाक। अले निसिं चाहिँ मब्यू, न्ह्याम्हसिनं माग याःसां हे मब्यू रक धाःगु खँ न्यंकाः झीसं नं मस्याः।
परापूर्व कालया खँ जुल का?
न्हापा न्हापाया खँ जुल का। थुलि रक धायेका।
हस्, हस्।
नमस्ते।